नमस्कार, लोकविश्वासीमा आज तपाईहरुलाई हामीहरूको राष्ट्र पोसाक दौरा सुरुवालको बारेमा केही रोचक भनाइहरू म तपाईलाई राख्न गइरहेको छु। हामीहरूको राष्ट्र पोसाक किन हटाइयो, कसका लागि हटाइयो भन्ने एउटा अहिलेसम्म खुल्न आएको छैन। तर पनि विस्थापित गर्नुहुने डाक्टर बाबुराम भट्टराईले यो हाम्रो पोसाक भारतलाई जिम्मा दिएका छन्। आज भारतीयहरूले हाम्रो राष्ट्रिय पोसाकलाई शान र गौरवको साथ अपनाइरहेका छन् र यसरी नै चलिजाने हो भने 50-60 सालभित्रमा नै भारतको राष्ट्रिय पोसाक अहिले हामीहरूले चलन चल्तीमा ल्याएको पोसाक देखिन पुग्छ। कसरी देखिन पुग्छ भन्नका लागि तपाईहरूलाई यो सामाजिक सञ्जालबाट अपलोड गरेको भिडियोलाई तपाईहरूको माझ भिडियो बनाएर प्रस्तुत गर्न गइरहेको छु। यसलाई हेरिदिनुहोस्। धन्यवाद।
दुई दिने चोला मारेर जाला, स्वर्गमा ठाउँ छैन। भागवत पुराण नसुन्ने मान्छे संसारमै काम छैन। रामको नि नाम छैन, राधे श्यामको नि नाम छैन। रामको नि नाम छैन, राधे श्यामको नि नाम छैन। कृष्णको भजन नगर्ने मान्छे संसारमा काम छैन। कृष्णको भजन नगर्ने मान्छे संसारमा काम छैन। दुई दिने चोला मारेर जाला, स्वर्गमा ठाउँ छैन। दुई दिने चोला मारेर जाला, स्वर्गमा ठाउँ छैन। भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन। भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन। मयूरको पङ्ख जोडेको मुकुट टल्क्यो नि टालाला। मयूरको पङ्ख चढेको मुकुट टल्क्यो नि टालाला। सबैका प्यारा मदन गोपाल रूपै छ झलाला। सबैका प्यारा मदन गोपाल रूपै छ